अभिवादन गर्न चाहन्छु। आज यो पुस्तक विमोचन कार्यक्रम मार्फत नेपाली कङ्ग्रेसले बिर्सन खोजेको इतिहासलाई पुनः एकचोटि पुनर्जीवन दिने कोसिस भएको छ। हामीहरूले लेखेर बोलेर हात चल्नेहरूले, बोली व्यक्त गर्न सक्नेहरूले आफ्ना विचारहरू धेरै भनेको छ, तर यसलाई व्यवहारमा उतार्नका निम्ति नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू नैतिक धरातलमा साँच्चै नै मजबुत भएर उभिनुपर्ने संस्कृतिहरूलाई हामीहरूले बिर्सिँदै गएको जस्तो अनुभूति हामीहरूले गरिराखेका छौँ। वि.पि.का विचारहरू पढेर व्यक्त गरेर जति क्रान्तिकारी जस्तो देखिन्छ, सुनिन्छ या व्यक्त गर्न सकिन्छ, त्यसलाई व्यवहारमा उतारेरै त्यसलाई व्यवहारमा देखाउन सक्ने एउटा ल्याकत चाहिने फेरि नेपाली कङ्ग्रेसले नै राख्नुपर्दछ। कहीँ कतै नेपाली कङ्ग्रेसभित्र त्यो ल्याप्सेस मैले देखिरहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। वि.पि. कोइरालाले राजनीतिक रूपमा आफूलाई अत्यन्तै ठुलो प्रजातन्त्र प्राप्तिको लडाइँको लडाकुको रूपमा आफूलाई प्रस्तुत गराउन सक्नुभयो, नेतृत्वकर्ताको रूपमा राख्न सक्नुभयो। तर त्यो राजनीतिको पाटोबाट व्यक्त गर्न नसकिएका मनका धेरै आफ्ना पीडाहरू, आफ्ना व्यक्त अव्यक्त विचारहरूलाई साहित्य मार्फत जसरी उहाँले प्रस्तुत गर्नुभयो, चाहे त्यो उहाँको आफ्नो व्यक्तिगत पीडाहरू भन्नुहोस् या चाहिँ समाजमा देखा परेका साह्रै धेरै पीडाहरू जसलाई न समाजले आफ्नो मान्न सक्यो, न तत्कालीन समाजले न त्यसलाई स्वीकार नै गर्न सक्यो, त्यस्तो वर्गहरूको अस्तित्वलाई त्यसलाई साहित्य मार्फत ती वर्ग समुदायहरूको मनोविज्ञानलाई बाहिर ल्याइदिन सक्नुभयो। र त्यो मनोविज्ञानलाई आजको मितिमा व्यवहारमा उतार्नुको निम्ति नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू जसरी मैले अघि पनि भने नैतिक धरातलमा त्यतिकै सशक्त रूपमा उभिएर सङ्गठित भइकन अगाडि बढ्नुपर्ने हो। यो पछिल्लोचोटि आजको वर्तमानमा उभिएर पार्टीलाई हेरियो भने त्यस्तो खालको मैले देखिराखेको छैन। त्यसको खोजी हामीहरूले गर्नुपर्छ होला, म त्यो यहाँनिर निवेदन गर्न चाहन्छु। आज सुनसरी कङ्ग्रेसले विशेष गरी श्यामजी र उहाँको कमिटी र यहाँका हाम्रा पार्टीका अत्यन्तै महत्त्वपूर्ण साथीहरूले पत्रकार साथीहरूलाई सम्मान गरेर एउटा कुराको सशक्त समाचार सम्प्रेषण दिनुभएको छ। एउटा साङ्केतिक रूपमा लोकतन्त्रका निम्ति, प्रजातन्त्र प्राप्ति र लोकतन्त्र प्राप्तिका निम्ति आफूलाई राजनीतिक कार्यकर्ताहरू सँगसँगै अग्रिम मोर्चामा राख्ने यो मुलुकको चौथो अङ्गको रूपमा चिनिएको पत्रकारहरूलाई जसरी नेपाली भूगोलमा कहीँ भौतिक आक्रमणको रूपमा प्रस्तुत हुने त्यस्ता खालका अराजक भिडहरूलाई या चाहिँ जनताको अभिमतबाट जितेर गएका साथीहरू जो जनप्रतिनिधि हुन्, जनप्रतिनिधिको कुर्सीबाट जनप्रतिनिधिको हैसियतले सम्मान व्यक्त गर्नुपर्ने या चाहिँ आदर भाव शब्द मार्फत व्यक्त गर्नुपर्ने ठाउँबाट जसरी चुनौतीहरू सिर्जना गरिराखेको छ, पत्रकारहरूलाई सोझै धम्क्याउने कामहरू गरिराखेको छ, यसको पछाडि कङ्ग्रेस उभिएको छ। कङ्ग्रेस एक भएर पत्रकारको पक्षमा छ। त्यस्ता अराजक व्यक्ति र प्रवृत्तिहरू सचेत हो भनेर दिन खोजेको यो सङ्केत पनि हो भनेर मैले त्यसलाई त्यस अर्थमा बुझेको छु। पार्टी सभापतिजी, म यहाँनिर के आग्रह गर्न चाहन्छु भन्दाखेरि आज हामीहरूले नेपाली कङ्ग्रेसको सङ्गठनलाई मात्र होइन, आज सिँगै नेपाली कङ्ग्रेसलाई जसरी आक्रमण भइरहेको छ, यो आक्रमणले पार्टीलाई मात्रै शिथिल बनाउँदैन, यो आक्रमण पार्टीको सङ्गठनलाई मात्रै तहसनहस गर्दैन, यसले त मुलुकलाई तहसनहस गर्दैछ। हामीहरूले प्राप्त गरेको प्रजातन्त्र यो पछिल्लो चोटिको लोकतान्त्रिक गणतन्त्रलाई जसरी समाप्त पार्ने दृश्य अदृश्य शक्तिहरूबाट षड्यन्त्र भइरहेको थियो, आज धरातलमा देखिन थालेको छ। फेसबुक, ट्विटर र यो सामाजिक सञ्जाल मार्फत जसरी व्यक्त भइराखेका अभिव्यक्तिहरू, यसले हाम्रो समाजलाई सुन्दर भविष्यतर्फ लक्षित या निर्देशित गर्दैन, त्योतर्फ डोर्याउँदैन, यसले त अराजकतातर्फ डोर्याइराखेको छ। यसकारण मैले धेरैचोटि पनि भनेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु सभापतिजी, अब पानीले नुहाउने कार्यकर्ता मात्रै होइन, पसिनाले नुहाउने कार्यकर्ता खोज्नुहोस् भनेर मैले धेरैचोटि सभापतिजीलाई भनेको छु। पानीले नुहाउने कार्यकर्ताले आफ्नो दक्ष अनुसारको लुगा मात्रै फेर्छ सभापतिजी भनेर मैले भनेको छु। तर पसिना बगाउने कार्यकर्ताले त यो पार्टीको इतिहास बदल्न सक्छ, इतिहास फेर्न सक्दछ। यसकारण अब पानीले नुहाउने सुकिला मुकिला साथीहरू या चाहिँ हिजो हात्ती छाप लगाउने आज रातारात अकुत सम्पत्तिको भण्डारमाथि उभिने नेता कार्यकर्ताहरूलाई मात्रै होइन, अब यी कार्यकर्तालाई लक्षित आफ्ना कार्यक्रमहरू तपाईँको यो राजनीतिक उत्तरार्धमा तपाईँले आफ्ना त्यस ढङ्गबाट प्रस्तुत गराउनुहोस्, मेरो शुभकामना छ। हाम्रो सहयोग त निरन्तर छ। हाम्रो जीवन सभापतिजीसँग बितेको छ, निस्वार्थ जीवन बितेको छ। आज पनि स्वार्थ छैन, गर्ने हाम्रो त प्रवृत्ति पनि होइन, प्रवृत्ति पनि छैन। इमान्दारितापूर्वक आफ्ना विचारहरू राख्ने हो, सङ्गठनको निम्ति उत्सर्ग हुन पनि तयार हुने हो। हाम्रो चरित्र त्यो, हामी पार्टीका कार्यकर्ताहरू हौँ। आज नेपाली कङ्ग्रेसभित्र देखिएको उच्छृङ्खलताले, नेपाली कङ्ग्रेसभित्र देखिएको अनुशासनहीनताले, म पछिल्लोचोटिको उदाहरणमा यो उपनिर्वाचनलाई म लिन चाहन्छु। उपनिर्वाचनमा कङ्ग्रेसलाई म साह्रै धेरै गाली गर्न लागिराखेको छैन, नेपाली कङ्ग्रेसले खत्तम गर्यो भनेर म निराशा व्यक्त गरिराखेको छैन, तर मैले फर्केर उपनिर्वाचनलाई हेरेँ भने गौरव गर्न लायकको काम पनि हामीहरूले गर्न सकेको छैन। यो चाहिँ म घमण्डका साथ भन्न सक्छु। हामीले गर्व गर्ने लायकको काम पनि त गर्न सकेनछौँ नि त। कहीँ न कहीँ पार्टीभित्र अनुशासनहीनता त रहेछ। आज कहीँ न कहीँ पार्टीभित्र जसले जे गरे पनि त हुन्छ भन्ने कुरा त देखियो नि त। पार्टी सभापतिजीलाई पनि यसो हेर्दाखेरि भोलि मेरो पालो आउँछ कि आउँदैन, साथीहरू रिसाउँछ कि भन्ने डर भएको हो कि या के हो? किन आज पार्टीभित्र देखिएको उच्छृङ्खलतालाई पार्टी सभापतिजीले आफ्नो त्यो पार्टीको सभापतिको गरिमामाथि उभिएर यसलाई हेर्न सकिराख्नु भएको छैन? मैले यो आरोप होइन। आज यो उमेरहरूकाहरूले नबोल्ने भने हामीभन्दा पछिल्लो उमेरकाहरूले के प्राप्त गर्छ यो पार्टीबाट, के लिने हो यो पार्टीबाट? आज जसरी यो पार्टीलाई चौतर्फी हमला भइरहेको छ, हरेक उमेर समूहहरूलाई हमला भइरहेको छ। हाम्रो पार्टीभित्र त के भाष्य सृजना हुँदै गइरहेको छ भन्दाखेरि आज जो मान्छे मन्त्री हुन्छ त्यो मन्त्रालयको विज्ञ भइगयो। आज यहाँ त एकचोटि मन्त्री भएर 6 महिना बिताएपछि 7 महिनामा फेरि खानुपर्ने त्यस्तो खालको अवस्था सिर्जना भएको छ। पार्टी सभापतिजीलाई सदैव प्रयोग गरेर फाइदा लिइराख्ने र त्यो कुर्सीबाट उठेको भोलिपल्ट, उत्रेको भोलिपल्ट सबभन्दा बढी गुनासो गर्ने, सबभन्दा बढी आफ्नो पीडा व्यक्त गर्ने हामी नै छौँ नि त। त्यसले गर्दाखेरि यो अवस्थालाई हामीहरूले बुझ्नुपर्छ। म श्रद्धेय पार्टी सभापतिजीका प्रति मेरो यो म अनुरोध गर्न चाहन्छु। आज यो कोशी प्रदेश पार्टीको यो नाङ्गो आँखाले मात्रै हेरेर यो प्रदेशलाई चिन्न सकिँदैन सभापतिजी। यो प्रदेशभित्र भर्खरै मात्र देख्दै गरिएको संवेदनशीलता खुल्ला आँखाले, नाङ्गो आँखाले मात्रै चित्रण र व्याख्या गर्न पनि सकिँदैन सभापतिजी। यो कोशीभित्र देखिएको संवेदनशीलताहरूले यो मुलुकको आक्रोशहरू व्यक्त गर्दै गरेको हो कि जस्तो पनि देखिन्छ कहिलेकाहीँ। एउटा सानोभन्दा सानो कुरो आगो फिल्मको जस्तो भएर निस्किन्छ कि भन्ने चिन्ता पनि हामीहरूलाई छ। हामीहरूले यही ठाउँमा देखेका छौँ, यही ठाउँमा देखेका छौँ। पहिचानका आवाजहरू बोलिराख्दाखेरि, पहिचानका कुराहरू उठ्दै गर्दाखेरि पहिचान बोल्नु आफैमा खराब होइन, तर मेरो मात्रै भन्ने कुरा आफैमा खराब हो, तर हामी सबैको कुरा हो भन्ने कुरालाई स्वीकार गर्ने चरित्रको जबसम्म विकास हुँदैन त्यसले यो प्रदेशलाई पनि राम्रो गर्दैन। म त्यो पनि निवेदन गर्न चाहन्छु सभापतिजी, यही प्रदेशभित्र झन्डै जातीय द्वन्द्व सुरु भइसकेको थियो। जातीय द्वन्द्व सृजना गराउनुभन्दा अगाडि धार्मिक आन्दोलन यहाँनिर सुरु गराउने कोसिस गरिएको थियो। धन्न यो प्रदेशका शालीन व्यक्तित्वहरूले, जनताहरूले त्यसलाई निमित्यान्न पारिदिएको छ। यो धरानको शालीन जनताहरूले यहाँभित्र देखा पर्न खोजेको आक्रोशहरूलाई, अराजकताहरूलाई सहनशीलताको हदसम्म पर उभिएर सहेर आज त्यसलाई मत्थर पार्ने कोसिस गरेको छ। यसलाई पार्टीले गम्भीरतापूर्वक लिकन यहाँका कार्यकर्ता साथीहरूले व्यक्त गर्नुभएको त्यही गम्भीरतालाई पार्टीले पनि आफ्नो सम्पत्तिको रूपमा ग्रहण गरेर फेरि दोहोऱ्याउन चाहन्छु। अब एकचोटि पसिनाले नुहाउने कार्यकर्ताहरूलाई तपाईँको राजनीतिक जीवनको उत्तरार्धमा एकचोटि खोज्ने कोसिस गर्नुहोस्। म त्यही यहाँलाई आग्रह गरेर तपाईँहरूले यो गीत पुस्तक विमोचन मार्फत एउटा राम्रो सङ्केत, मैले अघि भने पत्रकारहरूलाई चौतर्फ खेदिराखेको बेलामा त्यो चौथो अङ्ग जसले हामी सँगसँगै लोकतन्त्र प्राप्ति र प्रजातन्त्र पुनर्प्राप्तिको लडाइँमा आफूलाई होमेको थियो, त्यो समुदायलाई, त्यो वर्गलाई उच्च सम्मान दिएर यो पत्रकार साथीहरूको पछाडि सिँगै लोकतन्त्रका पर्याय नेपाली कङ्ग्रेस उभिएको छ भन्ने जुन म्यासेज दिनुभएको छ, यसका लागि म श्रद्धेय श्यामजी मार्फत तपाईँहरू सबै सुनसरीका नेताहरूलाई, कार्यकर्ता साथीहरूलाई, जनताहरूलाई धेरै धेरै धन्यवाद दिएर मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। सेवा।